नमस्कार श्रोता, शुभ प्रभात। कार्यक्रम उद्योग वाणिज्य संघ बिर्तामोडको गतिविधिमा तपाईलाई स्वागत छ। सदाको बिहानी झैँ आजको यो बिहानीमा पनि तपाईलाई साथ दिन प्राविधिक मित्र रविकिरण बान्तवासहित म कार्यक्रम प्रस्तोता सुरेन्द्र भण्डारी तपाईँको रेडियो सेटमा उपस्थित भएको छु। यो कार्यक्रम यति बेला तपाईँले रेडियो सनराइज 90.2 मेगाहर्जमा पूर्वी नेपालभर अनि भारतको पनि केही भूभागमा सुन्न सक्नुहुन्छ भने हाम्रो रेडियोको वेबसाइट www.sunrisefm.org login गरेर संसारभर एकसाथ सुन्न सक्नुहुन्छ। उद्योग वाणिज्य संघ बिर्तामोडको सहकार्यमा सञ्चालित रेडियो कार्यक्रम हो यो। यो कार्यक्रममा हामी तपाईँलाई उद्योगिक व्यवसायसँग गरिएको कुराकानी सुनाउने गर्छौँ अनि उद्योगिक व्यवसायले गरेका सकारात्मक कार्यहरूको तपाईँलाई जानकारी दिने गर्छौँ। प्रत्येक सोमबार 36 देखि 7 बजेसम्म यो कार्यक्रम प्रसारण हुने गर्छ। यसअघि हामीले यो कार्यक्रमलाई निर्वाचन विशेष बनाएका थियौँ र साता विशेष कार्यक्रम सञ्चालन गरेका थियौँ आज सोमबार। अब हामी निरन्तर सोमबार सोमबार यो कार्यक्रमलाई प्रसारण गर्दै जानेछौँ। श्रोता, हिजो मात्रै बिर्तामोड उद्योग वाणिज्य सङ्घको निर्वाचन सम्पन्न भएको छ र आजबाट मतगणना हुने भन्ने मैले जानकारी पाएको छु। 3 जना अध्यक्ष पदका प्रत्याशी उम्मेद्वार हुनुहुन्थ्यो। 18 पदका लागि 43 जनाको उम्मेदवारी परेको थियो। 2443 मतदाता रहेको बिर्तामोड उद्योग वाणिज्य सङ्घमा कति मत खस्यो अनि कहिलेदेखि आज कति बजीदेखि मतगणना हुन्छ त्यो विषयमा तपाईँलाई जानकारी दिनका लागि निर्वाचन अधिकृत शिवकुमार अग्रवालसँग म प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। शिवजी, स्वागत छ तपाईँलाई।
हेलो, धन्यवाद सर।
निर्वाचन अधिकृत हुनुहुन्छ, भनिदिनुहोस् न कति बजीबाट बिर्तामोड उद्योग वाणिज्य सङ्घको मतगणना सुरु हुन्छ?
हाम्रो निर्वाचन तालिका अनुसार आज बिहान 8 बजेबाट हामी मतगणना सुरु गर्ने हाम्रो लक्ष्य छ।
हजुर, अनि त्यो मतपेटिका कहाँ राखिएको छ?
इलाका प्रहरी कार्यालय बिर्तामोडमा राखिएको छ।
हिजो कति बजी मतदान सम्पन्न भएको थियो शिवजी?
अन्दाजी 7:30 बजे सम्पन्न भएको थियो।
योभन्दा अगाडि जुन दिन मतदान सम्पन्न भयो त्यतिखेरै मतगणना सुरु गर्ने परिपाटी थियो। यो पटक किन तपाईँहरूले एक दिन पछि सार्नुभयो नि?
होइन सुरेन्द्रजी, विगतको 70 सालको निर्वाचनमा पनि हामीले बेलुका लगेर मतपेटिका इलाका प्रहरी कार्यालय बिर्तामोडमै राखेका थियौँ र बिहानबाट मात्रै मतगणना सुरु गरेको यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर, अब जस्तो 2443 मतदाता रहेको बिर्तामोड उद्योग वाणिज्य सङ्घमा कुल कति मत खसेको छ?
हजुर, 2091 मत।
2091 मत खसेको छ होइन?
हजुर,
निर्वाचन सौहार्दपूर्ण वातावरण सम्पन्न भयो हो नि?
पक्कै हजुर।
जस्तो हिजो बिहान र अस्तिको दिन बेलुका केही चाहिँ असन्तुष्ट पक्षले चाहिँ विवाद निकाल्न खोजेका थिए है। जस्तो बाहिर चाहिँ चुनाव प्रचार प्रसारको क्रममा चाहिँ केही चाहिँ आचार संहिता उल्लङ्घन भयो भनेर चाहिँ त्यो गेटमा राखिएको ब्यानरहरू हटाउन माग गरेका थिए।
हजुर,
यसलाई यहाँले कुन रूपमा लिनुभएको छ?
होइन, अब बकाइदा हामीले पत्र पत्रिका मार्फत र बिर्तामोड उद्योग वाणिज्य सङ्घको विधानमै यस्ता किसिमका फ्ल्याग्सहरू, टोपी, भेस्ट, रङ्गीन प्रचार प्रसार सामग्रीहरू प्रयोग गर्न नपाइने विधानमै आचार संहिता व्यवस्था भएको छ निर्वाचनका लागि।
हजुर हजुर
र त्यो हामीले पूर्व जानकारी पनि गराएका हौँ र सबै पत्र पत्रिकामा पनि यो सूचना निकालिएको थियो।
हजुर।
तर अब त्यसलाई आचार संहितालाई अब उल्लङ्घन गरेर त्यहाँ टाँस भयो, त्यसमा असन्तुष्ट भयो। पछि हामीले भोलिपल्ट 22 गते हिजो निर्वाचनका दिन बिहान बसेर सर्वपक्षीय बसेर सबै उम्मेदवारहरूलाई राखेर त्यसलाई हामीले त्यसलाई हटाउने कार्य गरायौँ र त्यो निर्वाचन सुचारू हुन गएको थियो।
अब स्थानीय निकायको निर्वाचनपछि जुन रूपमा यो वाणिज्य सङ्घको निर्वाचन भयो यसमा चाहिँ उत्साहजनक सहभागिता हामीले पनि देखेका थियौँ, पाएका थियौँ है। अब यहाँ निर्वाचन अधिकृत भएर चाहिँ काम गराइरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ? व्यवसायीहरू चाहिँ आफ्नो हक हित अधिकार स्थापित गर्नका लागि कतिको कति कटिबद्ध भएको देख्नुभयो?
म अत्यन्त हिजोको खसेको मतको हिसाबले 2443 र 10 पूर्व अध्यक्षका मत गर्दा 2453 मतदाता रहेका थिए।
हजुर।
त्यसमा 2091 मत खस्नु भनेको 85% भन्दा माथि मत खसेको मैले महसुस गरेको छु। र यो यति मत खस्नु नै व्यापारीहरू अति उत्साह छन् र यो स्थानीय निर्वाचन पछिको यो पहिलो निर्वाचन, कुनै संस्थाको पहिलो निर्वाचन भएको मैले महसुस गर्दा यो अत्यन्त व्यापारीहरू अत्यन्त उत्साहका साथ मतदानमा सहभागी भएको मैले पाएको थिएँ।
अब जस्तो कति ठाउँमा मतगणना हुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न हाम्रो श्रोतालाई।
अहिलेसम्मको हाम्रो लक्ष्य भनेको पदाधिकारीको मतहरू 2 ठाउँ गनिने र सदस्यहरूको मत 2 ठाउँ गनिने, जम्मा 4 ठाउँ गनिने हाम्रो सोच रहेको छ। त्यो गर्दै जाँदा हामी 18 पदका 18 जना उम्मेदवारहरू हुनुहुन्छ जो विजयी हुने त्यो 18 पदका उम्मेदवारहरूको मतगणना गर्दा धेरै समय लाग्ने, किनभने विगतको स्थानीय निर्वाचनबाट पनि हामीले एउटा कुरा के देखेका छौँ भने 7 स्थानीय निर्वाचनमा 7 उम्मेदवारको मतगणना गर्दा निकै समय लागेको थियो भने यहाँ त 18 छन्।
हजुर।
18 गर्दाखेरि योभन्दा स्थानीय निर्वाचनको भन्दा डबल समय लाग्ने सम्भावना भएको हुनाले त्यो गर्दै जाँदा त्यो मतगणना गर्ने ठाउँ अझै थप्न पनि सकिनेछ। त्यसलाई छिटै सम्पन्न गर्न।
बेलुकासम्ममा हामीले मत परिणाम प्राप्त गर्न सक्छौँ?
हजुर हजुर,
आज बेलुकासम्ममा सम्पूर्ण मतगणना सम्पन्न भएपछि चाहिँ अन्तिम मत परिणाम हामी सार्वजनिक गर्न सक्छौँ?
हाम्रो अनुमान अनुसार आज दिउँसोभरि रातिभरि लाग्ने सम्भावना हामीले देखेका छौँ।
रातभरिमा चाहिँ सकिन्छ भनेपछि भोलि बिहान हामी
भोलि बिहान 9-10 बजेसम्ममा आउँछ कि भन्ने हाम्रो आशा छ।
आशंका छ, आकलन छ, आशा छ तपाईँहरूको।
आशा छ।
हस् शिवजी, जानकारी गराइदिनु भएको छ। निर्वाचन अधिकृतको रूपमा चाहिँ यहाँले काम गरिसक्नु भएको छ र सम्पूर्ण कुराको जानकारी गराइदिनु भएको छ। रेडियो सनराइज 90.2 मेगाहर्ज तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
धन्यवाद सुरेन्द्रजी, र रेडियो सनराइजलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई पनि यो जानकारी यहाँ सुनिदिनु भएकोमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तसर्थ हामीले बिर्तामोड उद्योग वाणिज्य सङ्घका निर्वाचन अधिकृतसँग शिवकुमार अग्रवाल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेर सुनाएका छौँ। आज 8 बजेबाट चाहिँ मतगणना सुचारू हुन्छ र भोलि बिहानसम्ममा चाहिँ मतगणना सम्पन्न गरिसक्ने भन्ने विषयमा उहाँले जानकारी दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्कन्छु फेरि पनि म अब यो निर्वाचनलाई समीक्षा गर्न यति बेला मैले बोलाएको छु निर्माण व्यवसाय सङ्घ झापाका निवर्तमान अध्यक्ष, त्यस्तै गरेर पूर्वाञ्चल प्राइभेट सङ्घका संस्थापक अध्यक्ष दिपेन्द्र पोखरेललाई यति बेला हामीसँग स्टुडियोमा उहाँ उपस्थित भइसक्नु भएको छ। बिर्तामोड उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई कसरी हेर्नु भएको छ उहाँले नजिकबाट, यो विषयमा कुराकानी गर्नका लागि यति बेला मसँग हुनुहुन्छ दिपेन्द्र पोखरेल। दिपेन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद सुरेनजी, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? भर्खरै मात्रै मैले निर्वाचनको बारेमा चाहिँ जानकारी गराएको श्रोतालाई अहिले 8 बजीबाट चाहिँ मतगणना सुरु हुँदैछ है। अब जस्तो तपाईँले हिजो देखिरहँदाखेरि निर्वाचनमा चाहिँ उत्साहजनक सहभागिता थियो व्यापारी व्यवसायको, यहाँ त निर्माण व्यवसाय सङ्घ झापाको पूर्व अध्यक्ष पनि अब धेरैवटा निर्वाचन हेर्नुभएको छ, देख्नुभएको छ, यो निर्वाचनलाई कसरी लिनुभएको छ यहाँले?
निश्चय पनि 85% भन्दा माथि मत खस्नु एउटा उत्साहको झल्को यसैबाट सुरु हुन्छ।
हजुर
दोस्रो कुरो के छ भनेदेखि अहिले जुन व्यवसायीहरूको बिचमा मतदानको विषयलाई लिएर शान्तिपूर्ण तरिकाले जुन सहभागिता र शान्तिपूर्ण तरिकाले लामबद्ध भएर उहाँहरूले जुन मतदान गर्नुभएको छ र अधिकांश समय म पनि त्यहाँ बसिरहेर त्यहाँ धेरै साथीहरूको बिचमा छलफल अन्तर्क्रियाहरू आन्तरिक रूपमा भइरहँदाखेरि निश्चय पनि यो शान्तपूर्ण निर्वाचन सफल भएको मलाई लाग्छ।
हजुर, कसले बाजी मार्ला, केही आकलन गर्न सकिने अवस्था छ कि छैन?
बाजी त अब निश्चय पनि मैले भन्नुपर्दा 3जना अध्यक्षकै विषयमा यहाँले भनेको हुनुपर्छ, किनभने 43 जना उम्मेदवार हुनुहुन्छ, सबैको विषयमा त सायद होइन होला।
हजुर हजुर, ओहो, अध्यक्ष पदका लागि
अध्यक्षकै विषयमा यहाँले भनिरहनु पर्दा लगभग लगभग प्रतिस्पर्धा नै देखिन्छ, तर स्टुडियोमा बसेर यसले वा त्यसले भनिसक्नुभन्दा केही घन्टाको हामी प्रतीक्षा गरौँ, होइन?
प्रतीक्षा गरौँ। हजुर हजुर,
निर्वाचन आयोगले निश्चय पनि समयमा दिनेछ रिजल्ट।
भनेपछि रिजल्ट पर्खिनै पर्ने हुन्छ, यसको र त्यसको पक्षमा हामी नलागौँ।
हामी यसको वा त्यसको भन्दा पनि समग्रमा व्यावसायिक हकितमा उहाँहरू कतिको लाग्नुहुन्छ, आउने साथीहरूले त्यसलाई कसरी ग्रहण गर्नुहुन्छ, जिम्मेवारीलाई कसरी अगाडि बढाउनुहुन्छ र तमाम व्यवसायीहरूका सुख दुःखमा कसरी लाग्नुहुन्छ, त्यो चाहिँ चिन्ताको विषय हो।
अब बिर्तामोडमा समस्याले गाँजेको छ व्यवसायलाई, चन्दा चिट्ठा त्यत्तिकै छ, बन्द हडताल त्यत्तिकै छ है। अब तपाईँ त अब निर्माण व्यवसायी, अलिकति थोरै बन्द भयो भने पनि ठुलो क्षति बेहोर्नुपर्छ निर्माण व्यवसायले पनि। यो बन्द हडताललाई निषेध गर्न चाहिँ जुन व्यवसायहरूले चाहिँ जुन उम्मेदवारहरूले उठाएका एजेन्डा सक्सेस हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
यो बन्द हडताल भन्ने राजनीतिक विषय हो। अब यो यहाँ व्यावसायिक विषयमा हामी निर्वाचन भएको छ।
हजुर हजुर,
अब यो राजनीतिक दृढ इच्छा शक्ति यहाँका स्थानीय नेतृत्वहरू, नेतृत्व राजनीति सम्हालेका जिल्लाका नेतृत्वहरूको बिचमा र उहाँहरूलाई वाणिज्य सङ्घले राखेर अन्तर्क्रिया साझामा चाहिँ यहाँका नागरिक समाज, राजनीतिक दल र औद्योगिक व्यवसायहरूको बिचबाट एउटा छलफल र बहसबाट यसलाई अगाडि ल्याएमा निश्चय पनि यो सकिन्छ भन्ने कुरा हामीलाई सुरुङ्गाले देखाइसकेको छ।
गरामनी पनि त देखायो नि, गरामनी पनि बन्द चाहिँ हुँदैन, सुरुङ्गा पनि बन्द हुँदैन।
गरामले पनि देखाइसकेको छ,
बिर्तामोडलाई पनि यो क्रमले लाने हो भने बन्द नगरिकन चाहिँ सहज रूपमा व्यापार व्यवसाय गर्न सकिन्छ भन्ने यहाँको बुझाइ।
सक्ने अवस्थाहरू छ। तर त्यसका लागि चाहिँ राजनीतिक दृढ इच्छा शक्ति पनि चाहिन्छ नेतृत्ववर्गमा र अहिले जित्ने पदाधिकारीहरूले पनि यसलाई मलाई लाग्छ पहिलो एजेन्डामै लिएर जानुभयो भने प्रभावकारी पनि हुन्छ।
बन्द हडताल त भयो, अब चन्दा चिट्ठाको पनि त्यत्तिकै समस्या छ भन्छन् व्यवसायीहरू, के कसरी बुझ्नु भएको छ यहाँले?
अब चन्दा चिट्ठालाई दुई किसिमले हेर्न सकिन्छ, एउटा स्वैच्छिक र एउटा दबावमूलक। स्वैच्छिक चन्दा चिट्ठालाई हामीले एकले अर्कालाई सहयोग गर्ने विषयलाई हामीले यसलाई छलफल र बहसको विषय नबनाऊ, यो स्वैच्छिक विषय हुन्छ।
हजुर
जहाँसम्म दबावको विषयको कुरा छ, विगतमा जुन केही वर्ष अगाडि केही समयमा कुनै कालखण्डमा चाहिँ दबावमा चन्दा जाने चलन थियो, त्यो चाहिँ आएर अघिल्लो कार्य समितिले पनि घटाउन सफल भएको र अहिलेका परिस्थितिमा त्यो न्यूनीकरण भइसकेको जस्तो मलाई लाग्छ।
हजुर, न्यूनीकरण भइसकेको छ। अब भनिदिनुहोस् न, जस्तो बिर्तामोड चाहिँ दुर्गन्धित छ है, अब स्थानीय निकायले पनि गर्न नसकिरहेको अवस्थामा हामी व्यापारी व्यवसायले बिर्तामोड सफा गर्छौँ बढार्छौँ भनेर हिँडिराख्नु भएको छ, कतिको सम्भव देख्नु भएको छ?
यो व्यवसायीले मात्रै ठेक्का लिएर यो चुनावी नारा मात्रै हुन्छ।
हजुर।
मलाई लाग्छ स्थानीय भर्खरै निर्वाचन भइसकेको छ, पदाधिकारीहरू आइसक्नु भएको छ, उहाँहरूको बिचमा अनि व्यवसायीहरूको बिचमा र आम नागरिकहरूको पनि यसमा सहभागिताको उत्तिकै जनचेतनाको पनि खाँचो छ। यो त्रिपक्षीय चाहिँ समीकरण अथवा त्रिपक्षीय भोइसलाई एउटै थलोमा राखेर हाम्रो बिर्तामोड राम्रो बिर्तामोड भन्ने नारा धेरै साथीहरूले यो चुनावमा उठाउनु भएको छ। मलाई लाग्छ ती साथीहरू सक्षम पनि हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ। यसलाई चुनावी नारामा मात्रै नलगेर यसलाई उहाँहरूले चाहिँ अहिले भर्खरै निर्वाचित जनप्रतिनिधिहरू पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूलाई यसमा यो एजेन्डामा समाहित गर्न सकेर राम्रो बिर्तामोड र हाम्रो बिर्तामोडलाई बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। तर यो एउटै कुनै नगरपालिकाले मात्रै चाहेर या व्यवसायी उसले मात्रै चाहेर या नागरिकले मात्रै चाहेर हुँदैन, त्रिपक्षीयको साझा यसमा अभियान नै चाहिन्छ जस्तो मलाई लाग्छ।
जति बेला बिर्तामोड थिएन, जुन अहिले देखिरहेका छौँ हामी चाहिँ बिर्तामोड, त्यस्तो बिर्तामोड थिएन, तर दिपेन्द्र पोख्रेल त्यो बेला पनि थिए बिर्तामोडमा, होइन?
हजुर हजुर।
दिपेन्द्र पोख्रेल भइरहँदाखेरि अहिलेको बिर्तामोडलाई सम्झाउनु पर्यो र पहिलाको बिर्तामोडलाई सम्झाउनु पर्यो भने कुन रूपमा सम्झाउनुहुन्छ? अनि जस्तो व्यापार व्यवसाय फस्टाएको छ बिर्तामोडमा, पूर्वकै व्यापारिक हब बन्दै गएको छ बिर्तामोडलाई है, त्यति बेला तपाईँ हुँदाको बिर्तामोड र अहिले पनि भइरहेको अवस्थाको यो चाहिँ घना बिर्तामोडलाई कसरी हेर्नुभएको छ यहाँले?
धन्यवाद, राम्रो प्रश्न छ। मेरो जन्मभूमि नै यही हो, म यहीँ जन्मेको आजभन्दा करिब 49 वर्ष अगाडि।
हजुर हजुर
मैले जतिखेर बिर्तामोडलाई नजिकबाट चिन्ने अभ्यास गरेँ, प्रयास गरेँ, बिर्तामोड त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा धेरै आकाश जमिनको हामी भन्छौँ, धेरै फरक छ, धेरै भिन्नता छ। त्यतिखेर थोरै जनघनत्व, थोरै सीमित स्रोत साधन, सानो व्यापारबाट सुरु भएको बिर्तामोड केही सामान्य स्थानीय नागरिकहरूले लगानी गरेर सुरु गर्नुभएको यो बिर्तामोडको अभियान आज यसले साँच्चै भन्नुहुन्छ भने उपमहानगरको रूपमा पनि जान सक्ने अथवा महानगरको रूप लिन सक्ने अवस्थामा पुगिसकेको छ। तुलनात्मक हिसाबले हेर्नुपर्दा त्यतिखेरको अवस्थामा ढलहरू थियो, पैनी भनौँ न, ढल नभने पनि त्यतिखेर पैनी भन्ने चलन थियो।
हजुर हजुर
यही अन्धुवा खोला पनि निकै ठुलो थियो। बिर्तामोडका फोहोरहरू पनि जनघनत्वको हिसाबले कम्ती हुन्थ्यो र चाहिँ त्यो फोहोरहरू चाहिँ अन्धुवा खोलाले पनि बगाएर लाने, यहाँ भएका करिब करिब 7-8वटा पैनीहरू थिए, ती पैनीहरूले पनि बगाएर लिएर जाने, मान्छेले पैनीमा सधैँ पानी पनि हुने, अनि त्यो परिस्थिति थियो भने अहिले आएर चाहिँ के देखियो भनेदेखि पैनीहरू मासिने र खोला अन्धुवै खोला तपाईँ हेर्नुहोस्, अब अन्धुवा खोला पैनी भयो, पैनी चाहिँ अहिले जग्गा भयो, भिटा भयो होइन।
हजुर हजुर हजुर
योले गर्दा कालान्तरमा अहिले समस्या आएको छ। यहाँ चाहिँ फोहोर डम्पिङ साइटहरूकोदेखि लिएर धेरै ठुलो समस्या आएको छ। चुनौतीहरू, व्यावसायिक चुनौतीहरू पनि प्रशस्त बढ्दै गएको छ, किनभने यसलाई राजनीतिक केन्द्रबिन्दु यसलाई बिर्तामोडलाई मानेर सबै पार्टीहरू लागेको अवस्थामा यहाँका व्यवसायीहरूलाई यहाँ हुने हरेक राजनीतिक घटनाक्रमले छोएको छ। नचाहँदा नचाहँदै पनि व्यवसायीहरूलाई छुन जान्छ। तुरुन्तै पनि बिर्तामोडमा चाहिँ राजनीतिक गतिविधिहरू बन्द हडतालहरूलाई पनि तुरुन्तै तुरुन्तै हुने र चाहिँ सरकारलाई दबाब दिने ठाउँ जिल्लैभरिमा यो मात्रै देखिन्छ, जबकि सदरमुकाम हुँदाहुँदै त्यहाँ नगरेर चाहिँ सरकारलाई दबाब दिनको लागि बिर्तामोड नै उपयोग गरिन्छ। यसले गर्दाखेरि बिर्तामोडको अहिलेको अवस्थालाई सुधार गर्नको लागि जिम्मेवार तह र तब्कामा रहेका यहाँका जनप्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घ, यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूको साझा हातेमालो र साझा अभियान नै बिर्तामोडलाई हाम्रो बिर्तामोड र राम्रो बिर्तामोड बनाउन सकिन्छ। व्यवसायीहरू र आम नागरिकहरूलाई सफा बिर्तामोड दिन सकिन्छ, व्यवसायलाई संरक्षण गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
अब जस्तो व्यवसायको कुरा गरौँ न, जाति र पार्टीभन्दा माथि उठेर काम गर्न चाहिँ हामी सक्षम छौँ, सक्छौँ भनेर चाहिँ अब सङ्घको निर्वाचनमा जुन उम्मेदवारहरू सहभागी हुनुभयो, अब यहाँ पनि बिपीको विचार सिद्धान्त बोकेर हिँड्ने मान्छे है।
हजुर
अब हामीले देख्छौँ नि, अब जस्तो प्यानल तिनवटा प्यानल अलग अलग प्यानल थियो, एउटा हरिप्रसाईको स्वतन्त्र प्यानल थियो भने कुमार भट्टराईको र चाहिँ हनुमान मित्तलको छुट्टा छुट्टै प्यानल थियो।
हजुर हजुर।
अब प्यानलमा पनि दुईवटा तिनवटा राजनीतिक दल चाहिँ मिसिएर चाहिँ चुनाव लडेको हामीले देखेका छौँ है। अब जो व्यापारीको हकहितका लागि हिँड्ने भन्ने पनि, अनि जाति र पार्टीभन्दा माथि उठेर काम गर्ने भन्ने पनि, अनि यो प्यानलमा गएर चाहिँ जस्तो यो चुनावमा सहभागी भइरहँदाखेरि चाहिँ यसले कस्तो सन्देश देला?
बाहिरबाट हेर्दाखेरि तपाईँको प्यानल देखिन्छ, यहाँले राखेको कुरा सही हो, तर कुनै व्यवसायका उम्मेदवारहरूले, कुनै साथीहरूले कुनै पार्टीको चुनाव चिन्हमा लड्नु भएको पनि छैन र पार्टीको झन्डालाई प्रयोगमा ल्याउनु भएको पनि छैन।
हजुर।
तर के छ भने पार्टीले हस्तक्षेप गरेन भन्ने विषय पनि होइन। पार्टीले सबै साथीहरूलाई, जिम्मेवार साथीहरूलाई जिम्मेवारी बाँडफाँडको लागि धेरै महत्त्वाकाङ्क्षी, धेरै आकाङ्क्षी साथीहरू भएको अवस्थामा त्यसलाई सहज गर्नको लागि त्यसलाई चाहिँ मिलाएर बिर्तामोडको विकासलाई सर्वोपरि मान्दै सबै पार्टीको जस्तो एमाले पनि, नेपाली काङ्ग्रेसले पनि विभिन्न गठबन्धनहरू गरेको देखिन्छ।
हजुर।
तथापि पार्टीको झन्डा र प्रयोग चुनाव चिन्ह यसमा छैन। तर यसले उहाँहरू पार्टीको बिचमा के देखिन्छ भनेदेखि योग्य साथीहरूलाई, सक्षम साथीहरूलाई अहिले बिर्तामोड, हाम्रो बिर्तामोड र राम्रो बिर्तामोड बनाउने अभियानमा लामबद्ध बनाएर साथीहरूलाई जिम्मेवारी दिन सकियो भनेदेखि यसले बिर्तामोडको लाई विकासलाई, व्यावसायिक हकहितलाई अगाडि बढाउन मद्दत गर्छ भन्ने अभियानले नै सायद पार्टीका साथीहरूले यसमा साथ सहयोग पुर्याउनु भएको, हस्तक्षेप गरेको म मान्दिनँ।
अनि अब हस्तक्षेप चाहिँ गर्न सक्ने, साथ सहयोग चाहिँ गर्न सक्ने, तर बन्द हडताल चाहिँ निषेध गर्न नसक्ने के रहेछ यो चाहिँ?
हजुर, होइन, अब यो क्रमशः समय परिवर्तन सँगसँगै हाम्रा एजेन्डाहरू पनि परिवर्तन हुँदै जाँदा रहेछन्। विगतका लामा अनुभवहरू तपाईँ हामीसँग छ।
हजुर।
अब अहिलेको एजेन्डा के छ भनेदेखि व्यावसायिक संरक्षण र बन्द हडताल मुक्त र स्वच्छ बिर्तामोड, यो तिनवटा एजेन्डा तड्काडो रूपमा देखिन्छ।
हजुर।
त्योदेखि बाहेक पनि जस्तो अब नगरपालिकाले खुला दिशामुक्त क्षेत्र घोषणा त गर्यो, तर के भने एउटा व्यापारीकोमा सामान किन्न जानु पर्यो भने त्यो कस्टमरले घरमा नै शौच गरेर जानुपर्छ र फेरि आएमा घरै पुग्नुपर्ने स्थिति पनि देखिन्छ, होइन?
हो हो।
अब विगतमा वाणिज्य सङ्घले घुम्ती शौचालय पनि बनाएको हो, तथापि घुम्ती शौचालयले केही सामान्य यसलाई सहयोग पुगे तापनि दीर्घकालीन रूपमा यसले यो निर्णयलाई भनौँ न, यसलाई चाहिँ कार्यान्वयनको उसमा लान सक्दैन।
पुरै। हजुर। समस्याको समाधान हुँदैन। हजुर।
यसका लागि चाहिँ वाणिज्य सङ्घले नगरपालिकाहरूलाई समन्वय गरेर नीतिभित्र राखेर चाहिँ व्यापारिक कम्प्लेक्समा शौचालय अनिवार्य, यो कानुनभित्र रहेका विषयहरू हुन्।
हजुर।
कमसेकम त्यही विषय उठाइदिएमा यहाँ स्वयं शौचालय आफै बन्छ, होइन? त्यो नीतिलाई कार्यान्वयन गर्नु पर्यो। त्यो नीतिलाई कार्यान्वयन गर्ने अहिले साथीहरू अब मलाई लाग्छ आउनुहुन्छ, जनप्रतिनिधि पनि यता हुनुहुन्छ। दुवैको हातेमालोले व्यावसायिक थलोमा शौचालय हुनुपर्छ भन्ने कुरा दुवै पक्षलाई थाहा छ। त्यो कुरो घर धनीलाई बुझाउन सकेमा, होइन, त्यसले चाहिँ यसलाई खुला दिशा मुक्त पनि बनाउने र चाहिँ सबैलाई सहयोग गर्ने। अब जहाँसम्म राजनीतिक दलको हस्तक्षेपको यहाँले जुन कुरा राख्नुभयो, नीति निर्माणको विषयमा मलाई लाग्छ उहाँहरूको हस्तक्षेप हुँदैन।
हजुर।
तर के भने व्यावसायिक हक हित संरक्षणको लागि गरिएको अभियानमा साथ सहयोग नै भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
यसलाई यसरी बुझौँ हामी, साथ सहयोग रहन्छ उहाँहरूको, राजनीतिक दलले साथ सहयोग दिन्छ।
हजुर
अब भनिदिनुहोस् न, बिर्तामोडमा चाहिँ अब मृत सहरको रूपमा हामी पाउँछौँ, बेलुका 7 बजेपछि बिर्तामोड सुनसान हुन्छ, केही पनि हुँदैन।
हजुर हजुर
व्यापारी व्यवसायीले चाहिँ जुन बेला व्यापार व्यवसाय गर्नुपर्ने हो है, अब त्यो चाहिँ हामी पाउन सक्दैनौँ।
हजुर
7 बजे पछाडि सवारीका साधनहरू पनि नजिकै जान पनि हामी पाउँदैनौँ, सुनसान जस्तै हुन्छ बिर्तामोड।
हजुर हजुर।
यसलाई चाहिँ अलिक लामो समयसम्म जस्तो 9-10 बजीसम्म व्यापार व्यवसाय निर्धक्कका साथ सञ्चालन गर्न सक्ने माहौल निर्माण गर्न, सृजना गर्न के गर्नु पर्ला?
यो चाहिँ बिर्तामोडलाई यो विषयमा मैले पनि किन चाहिँ हाम्रो सहर चाहिँ छिट्टै बन्द हुन्छ भन्ने विषयमा मैले चासो राख्दाखेरि अधिकांश धेरै साथीहरू जिल्लाका विभिन्न भागबाट आएर बिहान आउनुहुन्छ, दिउँसो कारोबार गर्नुहुन्छ र करिब 5-6 नबज्दै सटर डाउन गरेर उहाँहरूको घर पुग्न आधी घन्टा 1 घन्टा बाउन्डाङ्गीदेखि लिएर खुजनाबाडीसम्मको मैले साथीहरू भेटेको छु, कारोबार गर्ने साथीहरू। यसै दक्षिण बेल्टबाट साथीहरू आउनुहुन्छ, तल राजगढ घेराबारी साइडतिरबाट पनि साथीहरू आउनुहुन्छ, भद्रपुरतिरबाट आउनुहुन्छ। मलाई लाग्छ त्यो एउटा कारणले पनि हो, स्थानीय युवा स्थानीय लगानीकर्ताहरूभन्दा उहाँहरूको बढी चाहिँ लगानी देखिन्छ।
हजुर।
त्यस कारणले पनि उहाँहरूले समयमा घर पुग्नुपर्ने उहाँहरूको बाध्यताले गर्दा पनि एउटा त्यो देखिन्छ भने अर्को स्थानीय साथीहरूको लगानी सायद यो विषयमा कम्ती हुने र यहाँका स्थानीयहरू चाहिँ बाहिर जाने, बाहिर गएर काम गर्ने, विदेश जानेको परिस्थितिले पनि सायद यो भएको हुनसक्छ। यसलाई रात्रि सहरको रूपमा लानको लागि शान्ति सुरक्षाको ठुलो महत्त्व रहन्छ र सँगसँगै यातायातको पनि महत्त्व रहन्छ। यो दुईवटा विषयसँग चाहिँ स्थानीय प्रशासनसँगै होइन अहिले आउने पदाधिकारीहरूले छलफल र बहस चलाएमा यसलाई केही घन्टा या केही 10 बजेसम्म या 12 बजेसम्म या चाहिँ के हुन्छ भने कर्मचारीहरूले अब शनिबारको दिन मात्रै सपिङ गर्नुपर्ने स्थिति छ। उता अफिस खुले, अफिस छुट्टी भएर आज परिवारले लिएर सपिङ गरौँ भन्दाखेरि दोकान बन्द भइसकेका हुन्छ, आफूले चाहेको दोकानहरू बन्द भइसकेका हुन्छ।
हो हो। हजुर हजुर।
अनि शनिबार एक दिन छुट्टी हुन्छ, त्यो दिनलाई सदुपयोग गर्नुपर्ने परिस्थिति हुन्छ। कहिलेकाहीँ शनिबार बन्द हडतालमा परिदिन्छ।
हजुर।
यावत समस्याहरूलाई यहाँले राखेको विषयलाई स्थानीय सरकारको साथ सहयोगमा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब जस्तो सुन्नु न, यातायातको कुरा गर्ने हो भने पनि 7 बजी गरामनीसम्म पुग्नु पऱ्यो भने सवारी पाइँदैन, चारपानीसम्म जानु पऱ्यो भने पाइँदैन, शनिश्चरीसम्म पुग्नु पऱ्यो, शनिश्चरी बजार पुग्नु पऱ्यो भने पनि सवारी पाइँदैन है। अब यो सवारी चलाउन पनि त सकिन्थ्यो होला नि त। जस्तो बिर्तामोड नगरले नै चाहिँ छोटो दूरीका सवारी सञ्चालन गरिदिएदेखि व्यापारीहरूलाई कति सहज हुन्थ्यो। उनीहरू सवारी नभएकै कारण पनि छिट्टै दोकान बन्द गरेर हिँडिसकेका हामीले देखेका छौँ।
अहिलेको अवस्थामा सवारी लगभग लगभग पाइन्छ। राति 9 बजेसम्म सिटी सफारीहरूले धेरै सुविधा पुर्याएको अवस्था पनि छ।
हजुर।
अधिकांश क्रय शक्ति भएका साथीहरूसँग साधन स्रोत पनि हुन्छ। यो दुइटै विषयलाई हेर्दाखेरि वास्तवमा रात्रि सहर बनाउनको लागि स्थानीय जुन क्रेताहरू हुनुहुन्छ उहाँहरूले साँझमा खरिद गर्ने, जस्तो उहाँहरूले दिउँसो खरिदलाई चाहिँ रात्रि खरिदको रूपमा उहाँहरूले लानुभयो भने व्यवसायीहरू पनि बाध्य हुन्छ क्या, दिउँसोभन्दा चाहिँ बढी राति व्यापार, किनभने बढी बिक्री हुने स्थानीयबाटै हो। स्थानीय जनता करिब लगभग लगभग 1 लाखको हाराहारीमा यहाँ हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूको चाहिँ साँझको समयमा खरिद बिक्री गर्न निस्किने वातावरणहरू भइदियो भने त्यसले पनि चाहिँ व्यवसायीहरूलाई रात्रि सञ्चालनको लागि सजिलो पुग्छ जस्तो मलाई लाग्छ, सहज हुन्छ जस्तो लाग्छ।
सहज हुन्छ जस्तो यहाँलाई लागेको छ। अब जस्तो भनिदिनुहोस् न, बिर्तामोडका अधिकांश नागरिक अथवा यहाँ झापाका अधिकांश नागरिक चाहिँ भारतीय बजारमा पनि निर्भर रहेका छन् है, अब उता जाने गरेका छन्, त्यो कारणले पनि यहाँको व्यापार व्यवसाय खच्कियो भन्ने सुनिन्छ है, के बुझ्नु भएको छ यहाँले?
हजुर हजुर। अब यो पशुपतिनाथको यात्रा सिद्राको पनि व्यापार भन्ने एउटा चलन उखान छ हामीसँग होइन।
हजुर हजुर।
बिरामी पनि लाने अनि फर्किँदाखेरि 2 किलो चिनी पनि बोकेर आउने या आफूले चाहेको लत्ता कपडा पनि ल्याउने भन्ने चलन थियो।
हजुर हजुर।
तर यो क्रम निकै घट्दै घट्दै, किनभने अब बिरामी लानलाई पनि भारततिर लान अवस्था छैन अहिले। नेपालमै यहीँ हाम्रै ठाउँमा हाम्रो चाहिँ मेडिसिटी भइसकेको छ होइन। र सामान्यतया कोही जाने साथीहरूले सामान्य ल्याउनु बेग्लै कुरा हो, नभए पहिलेको तुलनामा चाहिँ जाने जति जम्मैले बोकेर आउने चलन चाहिँ अहिले हट्दै गएको छ। र यसलाई वाणिज्य सङ्घले पनि एउटा पोलिसी बनाएर चाहिँ स्थानीय क्रेताहरूलाई स्थानीय रूपमा पारीकै उसमा हामीले प्रतिस्पर्धामा जान सक्नुपर्छ। पारीकै प्रतिस्पर्धामा जानको लागि हामीले त्यो अनुसारको उत्पादनलाई बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब व्यापारीका समस्याका विषयमा छलफल गरौँ, के के छन् देख्नु भएको छ यहाँले व्यापारीका समस्याहरू?
अब सबै क्षेत्र समस्याविहीन छैन। भर्खरै नेपालमा राजनीतिक उपलब्धि प्राप्तिपछिको अब आर्थिक क्रान्तिको दौड सुरु भएको छ।
हजुर।
सबै पेसामा रहेका सबै तह तब्काका बिचमा समस्यै समस्या छ। यसलाई निरन्तरता रूपमा, क्रमिक रूपमा यसलाई समय सापेक्ष समाधान गर्दै जानुपर्ने अहिलेको आवश्यकता पनि हो।
हजुर।
व्यावसायिक उसमा मुख्य बन्द हडताल नै हो।
हजुर हजुर।
दोस्रो भाडाहरूको विषयहरू पनि अलिकति व्यवसायहरू त्यसबाट कता कता प्रश्नहरू पनि उठाउनुहुन्छ कहिलेकाहीँ।
आक्रान्त छन् घरधनी र व्यवसाय बिचमा चाहिँ भाडाको विषयमा।
हजुर, अलिकति तालमेल नमिलेको, कता कता तालमेल नमिलेको एउटा त्यो समस्या पनि देखिन्छ।
हजुर।
चन्दा चिट्ठा यहाँहरूले अघि उठाइसक्नु भएकै विषय हो।
हजुर।
अनि त्यसपछि यातायातका कुराहरू पनि छन् होइन।
हजुर।
त्यसपछि व्यवसायिकहरूलाई चाहिँ एउटा दुःख दिने प्रवृत्ति पनि छ होइन।
हजुर।
त्यो प्रवृत्तिको अन्त्य गर्नुपर्ने, व्यवसायीहरूलाई शान्ति सुरक्षा। अब त व्यवसायीहरू भनेको चाहिँ ट्याक्स पेड, उहाँहरू यो देशको त उहाँहरूले राज्यलाई कर तिरे बापत नागरिकले सुविधा पाउने उहाँहरू पहिलो वर्ग नै मान्नुपर्ने हुन्छ अबको स्थितिमा। किन अब राजनीतिक लडाइँ यो देशमा म सकिएको मान्दछु र आर्थिक युग सुरु भएको भर्खरै अब यो भनौँ न स्थानीय निर्वाचनदेखि हामी आर्थिक पाटोमा लागेका छौँ। त्यस कारणले पनि व्यावसायिक समस्यालाई पहिलो पाटोमा राखेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुने आउने सामानहरूमा पनि सरकारले योग्य, उपयोगी र उपभोक्ताको हकहितमा छ कि छैन त्यस्ता सामानहरू मात्रै निर्यात गर्ने विषयमा राज्यले पनि सोच बनाउनुपर्छ र व्यवसायीहरूलाई, आम उपभोक्ताहरूलाई पनि सचेत बनाउनुपर्छ। व्यवसायीहरूलाई देखिएका अहिले मुख्य समस्या मलाई लाग्छ यही नै हो।
यही नै हुन्। अब कुरा गरौँ न, जस्तो बिर्तामोडमा चाहिँ फोहोरको पनि कुरा रह्यो, सफा सुन्दर बिर्तामोड बनाउने पनि कुरा रह्यो, शौचालयको पनि कुरा रह्यो, यावत कुराहरू छन् है।
हजुर,
अब बिर्तामोड उद्योग वाणिज्य सङ्घको चाहिँ अब यो नयाँ नेतृत्वले चाहिँ कस्तो भूमिका खेलेर अघि बढ्दा व्यापारीहरूका हकहितका क्षेत्रमा काम गर्न सक्लान्?
अब जहाँसम्म उहाँहरूले घोषणापत्र जुन दिनुभएको छ, सबै सार्वजनिक गर्नुभएको छ, सबै पक्षका घोषणापत्रहरूलाई हामीले हेरेका छौँ होइन।
हजुर हजुर, सार्वजनिक गर्नुभएको छ। हजुर।
अब त्यो घोषणापत्र अबको दिनमा चाहिँ चुनावी नारा मात्रै हुँदैनन्। अब जनताले त्यो घोषणापत्र लागू नगर्नेलाई अर्कोचोटि जनताले आफै घोषणा गर्छन् कि तपाईँहरूलाई हामी मत दिने छैनौँ भन्ने घोषणापत्र मतलब जनताले आफैले गर्छन्, मूल्याङ्कन गर्छन्। यो कुरामा सबै नागरिकहरू सचेत छन्। हामीले अहिले जित्ने पदाधिकारीहरूले यसलाई चुनौतीका साथमा यहाँ बिर्तामोडलाई घोषणापत्रमा राखेका यहाँहरूका बुँदाहरूलाई अक्षरशः पालन गर्न, यहाँहरूलाई चाहिने साथ सहयोग दिन नागरिक समाज जतिखेर पनि तयार छ। यहाँ रहेका उद्योग व्यवसायीहरू र विभिन्न सङ्घ संस्थाहरू पनि तयार छन्। स्थानीय चाहिँ जनप्रतिनिधिहरू पनि तयार हुनुहुन्छ। अहिले आउने जनप्रतिनिधि उहाँहरूलाई कतिको उपयोग गर्ने र त्यसलाई कार्यान्वयनमा कसरी लाने भन्ने कुरा चाहिँ उहाँहरूकै हातमा छ।
अब जस्तो बिर्तामोड उद्योग वाणिज्य सङ्घले गर्नै पर्ने चाहिँ कुरा हुन्छ नि व्यापारीको हकहितको लागि, यो यो कुरा चाहिँ गरे हुन्थ्यो भन्ने तपाईँलाई के लागेको छ?
हजुर,
के के गरे हुन्थ्यो?
गर्नै पर्ने विषयमा मैले अघि भनिहालेँ कि घरधनी र व्यवसायको बिचमा एउटा सुमधुर सम्बन्धको स्थापना, हाम्रो बिर्तामोड राम्रो बिर्तामोड भन्ने अभियानका साथ होइन चाहिँ हरेक सपिङ कम्प्लेक्समा अनिवार्य शौचालय होइन, त्यसले गर्दा घरधनीलाई पनि सुरक्षित गर्छ, व्यवसायीलाई पनि सुरक्षित गर्छ र आउने उपभोक्ताले पनि त्यसको सुविधा लिन सक्छन्।
अनिवार्य शौचालय। हजुर।
एउटा त्यो पनि देखिन्छ। अर्को के देखिन्छ भने ट्याक्समा आउने समस्याहरू जुन छ त्यसलाई चाहिँ सम्बन्धित कार्यालयसँग अन्तर्क्रिया गर्ने, व्यवसायीहरूका समस्याहरूलाई, ट्याक्समा देखिएका असुविधाहरूलाई सुविधातर्फ लानका लागि कर कार्यालयहरूसँग बसेर उहाँहरूले आन्तरिक छलफल गर्ने, आन्तरिक सहजीकरण गर्ने, व्यवसायीहरूलाई कर बुझाउनलाई अझ सहजीकरण कसरी गराउने, बन्धमुक्तलाई राजनीतिक दलहरूसँग अन्तर्क्रिया, नागरिक समाजसँग अन्तर्क्रिया, यहाँका सङ्घ संस्थासँग अन्तर्क्रिया गर्ने लगायतका विषयहरू छन्।
पूर्वाञ्चलकै व्यापारिक केन्द्रबिन्दुको रूपमा रहेको बिर्तामोडको व्यापार व्यवसायलाई अझ बढावा दिन के के गर्नु पर्ला?
व्यापार व्यवसाय बढावा दिन त मुख्य कुरो सरकारको नीति पहिलो कुरो हुन्छ। किनभनेदेखि व्यापार सञ्चालनमा राजस्वले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। दोस्रो, व्यापारीहरूसँग एउटा सामान ल्याउँदा र लैजाँदा उहाँहरूले सुविधा पाउनुपर्ने हुन्छ। कुनै त्यस्तो झन्झटिलो प्रक्रिया भयो भने उहाँहरूले त्यो सामान ल्याउने लैजाने उसमा पनि व्यवसायलाई खियाउँदै लिएर गएको हामीले धेरै ठाउँमा देखेका पनि छौँ। यसलाई नीतिगत रूपमा एउटा अभियानको रूपमा यसलाई व्यावसायिक हब बनाउनको लागि, व्यापारिक हब बनाउनको लागि यसलाई औद्योगिक क्षेत्रहरू घोषणा गर्नुपर्ने हुन्छ। त्यहाँ भएका उत्पादनलाई औद्योगिक क्षेत्र घोषणा गरिसकेपछि त्यहाँ भएका उत्पादनहरू बजारमा आउने हुन्। त्यस कारणले गर्दा पहिले त उद्योग धन्दाहरूको संरक्षण सम्वर्धन गर्ने नीति राज्यबाट आउनुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसपछि त्यहाँबाट उत्पादित वस्तुहरू नजिकको बजारलाई अलिक सस्तो पर्न जान्छ यातायातको कारणले गर्दाखेरि पनि।
हजुर हजुर।
त्यसपछि त्यो आएका बजारमा आएका सामानहरूलाई उपभोक्ताले सहज र सरल तरिकाले किन्न सक्ने, जस्तो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा, जस्तो नजिकको अघि सिलगढीको कुरा आयो, त्यहाँ पाउने मूल्य र यहाँ पाउने मूल्यमा सामान्यतः 19-20 भएमा व्यवसायहरू त्यहाँ जाँदैन।
हजुर।
त्यस कारणले त्यो खालको चाहिँ उत्पादन गर्न र गराउनको लागि सेवा सुविधा उद्योग धन्दालाई दिनै पर्ने हुन्छ राज्यले। र त्यसपछि त्यो सेवा सुविधा अन्त्यमा गएर आम उपभोक्तामा पुग्न जान्छ र उसको क्रय शक्ति बढ्छ, व्यवसाय अगाडि बढ्छ। यही नै हो जस्तो मलाई लाग्छ।
अब जस्तो कुरा गरौँ न दिपेन्द्रजी, करको कुरा उठाउनु भएको छ यहाँले। कर कार्यालयबाट चाहिँ सरकारी गाडी निक्लियो भन्दा बिर्तामोडको सटर तान्नुपर्ने अवस्था छ व्यवसायले, किन यसो गर्नु पर्यो होला, के बुझ्नु भएको छ?
अब यसलाई तपाईँ हामीले देखेकै कुरा पनि हो।
हजुर
एउटा सेतो गाडी, सेतो नम्बर प्लेट अथवा रातो नम्बर प्लेट लगाएका गाडीहरू आउँदाखेरि व्यवसायीको बिचमा फोन गरागर हुने, के हुने के हुने यस्ता उहरू छन्।
हजुर। हजुर
अब यो जटिलताहरू छन्। अब कानुनी विषयमा हामीले यो र त्यो वा कानुनी त्रुटि छ भने त हामीले बोल्नु मिल्दैन, तर व्यवसायीले कानुनी त्रुटि गरेका छैन भने व्यवसायलाई चाहिँ राज्य पक्षले सेवा सुविधा दिन सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। सेवा सुविधाको लागि सधैँ तत्पर हुनुपर्छ राज्य पनि।
तत्पर हुनुपर्छ।
अब मिसम्याचको कुरा त्यत्तिकै उठ्छ, तपाईँले कति बुझ्नु भएको छ? अब मिसम्याचबाट पनि व्यवसाय त्रसित छन् भन्ने सुन्नमा आएको छ, कति बुझ्नु भएको छ?
अब यो हामी आम नागरिकको हैसियतले भन्नुपर्दाखेरि काम गर्ने मान्छेले राज्यलाई कर तिर्नुपर्छ।
हो।
कर व्यवसाय गर्ने, कारोबार गर्ने अनि कर तिर्न चाहिँ हिचकिचायो भने त्यसले विभिन्न खाले सङ्कटहरू उत्पन्न हुन्छ। त्यसकारणले राज्यको अहिले हामीले के बुझ्यौँ भने विगतका नेपाल सरकारको आम्दानी र अहिलेका आम्दानी हेर्दै जाने हो भने तुलनात्मक रूपले यसको धेरै माथि बढ्दै गएको छ।
हजुर।
हामीले अहिले धेरै व्यवसायीहरू सचेत हुँदै जानुभएको छ। यसबाट पनि के बुझिन्छ भने उहाँ व्यवसायीहरूले पनि राज्यलाई दिने सेवा करहरूमा चाहिँ उहाँहरूले दिए बापत न राजस्व बढेको हुन्छ।
हो हो।
त्यसकारणले उहाँहरूले पनि तुलनात्मक रूपले अगाडि बढ्दै गएको हामीले पाएका छौँ। अझ व्यवसायीहरूलाई चाहिँ सेवा दिनेतर्फ, सहजीकरण गर्ने गराउनेतर्फ चाहिँ दुवै पक्ष भनौँ न, अथवा व्यवसायी पनि र यता राज्य पक्ष पनि होइन, दुवैको चाहिँ संयुक्त एउटा भनौँ हातेमालोको सम्बन्ध स्थापित गर्न वाणिज्य सङ्घका अहिलेको पदाधिकारी चाहिँ सफल हुनुपर्छ जस्तो मलाई लाग्छ।
राज्य पक्ष पनि। हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जस्तो बिर्तामोड उद्योग वाणिज्य सङ्घको निर्वाचन भइरहँदाखेरि सङ्घका पूर्व अध्यक्षहरूको, यहाँका अग्रज व्यवसायीहरूको साथ सहयोग कतिको पाउनु देख्नुभयो यहाँले?
योपल्ट उद्योग वाणिज्य सङ्घको निर्वाचनमा जुन पूर्व अध्यक्षहरूलाई एउटा सम्मान गर्यो, भोटिङ राइट्सको सम्मान गरेको छ, यो निश्चय पनि यो अनुकरणीय भन्छु म।
हजुर हजुर हजुर।
यो यसले राम्रो 10 मत भन्दा पनि यसले चाहिँ विगतका अनुभवलाई एउटै थलोमा ल्याउने, विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न यसले मद्दत उद्घोष गरे जस्तो मलाई लाग्छ।
10 भोट झरेको छ त्यसबाट। हजुर हजुर। ह ह।
अब यो निर्वाचनको परिवेशमा जुन शान्तिपूर्ण निर्वाचन भएको छ, यसलाई विगतका अध्यक्षजीहरूको साथ सहयोग बिना यो सम्भव पनि थिएन। उहाँहरूको अनुभवलाई सँगालेर नै यो सफल भएको हो र विगतका अध्यक्षजीहरूले गर्नुभएको उपलब्धिले नै आजसम्म यहाँसम्म आउन सफल भएको छ।
हजुर
जस्तो बलरामजी अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो कुमार भट्टराई वरिष्ठमा हुनुहुन्थ्यो होइन, लगायत उहाँहरूको टिमले जुन राम्रो गतिविधि, राम्रो काम गर्न सफल भयो विगतमा, त्यसैको उपलब्धिले नै आज चाहिँ पद हस्तान्तरणको स्थितिमा, सहज सहभागिताको स्थितिमा, व्यवसायीहरूको हकितको स्थितिमा र विगतमा भएका व्यवसायीहरूका विभिन्न खाले समस्याहरूलाई जुझ्न उहाँहरू जुन सफल हुनुभयो, त्यसले गर्दाखेरि अहिले वाणिज्य सङ्घप्रति 85% मत झर्नु भनेको व्यावसायिक उत्साह नै जस्तो मलाई लाग्छ।
हजुर। हस्, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। दिपेन्द्रजी आइदिनु भएको छ, महत्त्वपूर्ण भनाइ राखिदिनु भएको छ। निर्वाचनको विषयमा हामीले समीक्षा गरेका छौँ। औद्योगिक व्यवसायीसँग भएका पीर व्यथाहरूको विषयमा चाहिँ हामीले खोतलेर चाहिँ तिनीहरूका समस्या निफन्ने कोसिस गरेका छौँ। रेडियो सनराइज 90.2 मेगाहर्ज धेरै धेरै धन्यवाद दिन चाहन्छ।
धन्यवाद सुरेनजी, मलाई पनि यहाँको लोकप्रिय रेडियोमा बोलाएर दुई शब्द राख्ने, आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिँदै प्राविधिक रवि किरणजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। त श्रोता, यतिन्जेल हामीले सुनायौँ बिर्तामोड उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई लक्षित गरेर तयार पारिएको यो कार्यक्रम निर्माण व्यवसायी सङ्घ झापाका निवर्तमान अध्यक्ष त्यस्तै पूर्वाञ्चल प्राइभेट सङ्घका संस्थापक अध्यक्ष दिपेन्द्र पोख्रेलसँग गरेको कुराकानी। त्योभन्दा अगाडि हामीले सुनाएका थियौँ निर्वाचन अधिकृत शिवकुमार अग्रवालसँग गरेको कुराकानी। कति बजीबाट मतगणना हुन्छ र कहिलेसम्ममा मत परिणाम सार्वजनिक गर्न सक्नुहुन्छ भनेर हामीले तपाईँलाई जानकारी गराएका छौँ। भोलि बिहानसम्ममा हामीले सङ्घको निर्वाचनको मत परिणाम थाहा पाउने छौँ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। यतिन्जेल कार्यक्रम सुनिदिनु भएको छ, साथ दिनुभएको छ हामीलाई तपाईँ सम्पूर्ण श्रोता साथीलाई धेरै धेरै धन्यवाद। भोलि फेरि निर्वाचनकै विषयमा कुराकानी गर्नका लागि नवनिर्वाचित पदाधिकारीहरूलाई स्वागत गर्नका लागि यो कार्यक्रमको नयाँ श्रृङ्खला लिएर आउने बाचा गर्दै कार्यक्रम सुनेर साथ दिनुभएका तपाईँ तमाम श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र रविकिरण बान्तवासहित कार्यक्रम प्रस्तुता सुरेन्द्र भण्डारी आज्ञा चाहन्छु। नमस्ते।